मेरो यो ठुलो उपलब्धि हो। 21 इयर्स जर्नलिजममा गभर्मेन्ट अफ सिक्किम विशेष जर्नलिस्टहरूको अभिभावक संस्था आइपिआर डिपार्टमेन्टले जुन प्रकारको रिकग्निसन दियो त्यो चाहिँ एकदमै मेरो लाइफको ठुलो उपलब्धि हो, एचिभमेन्ट हो अनि गर्वको कुरा हो। हामीले यस्तो छ, हामीले चाहिँ प्रिन्ट मिडियाबाट सुरु गरेको। अहिले प्रिन्ट मिडियामा पनि हामीले चाहिँ एउटा गोल्डन एरालाई देखेर आयौँ, त्यो एराभित्र हामीले काम गऱ्यौँ र त्यसपछि डिजिटल रेभोल्युसन आयो र डिजिटल रेभोल्युसनमा पनि त्यो एरामा पनि हामीले काम गरिरहेको देखिरहेको छौँ। र अहिलेको सिचुएसनमा चाहिँ के छ भने प्रिन्ट मिडिया र डिजिटल मिडियाले जुन प्रकारको काम गर्दैछ त्यो दुईटा सँगै गएर एउटा रेभोल्युसनलाई चाहिँ यो डिजिटल रेभोल्युसनलाई चाहिँ अझै अगाडि लाने काम गरिरहेको छ।
नेसनल प्रेस डेको अवसरमा मलाई यो अवार्ड दिनुभएकोमा म धेरै धेरै खुसी छु। अनि यो अवार्डले मलाई अझै मोटिभेट गर्छ, फर्दर काम गर्नुको लागि इन्सपिरेसन दिन्छ। धेरैजना मभन्दा पनि अग्रज पत्रकारहरूको कामहरू यसरी नै यो विश्वास हुन्छ कि क्रेडिबल जर्नलिजम र फ्याक्ट चेकिङ गरेर काम गर्ने जर्नलिजमको कदर हुँदो रहेछ भन्ने लाग्छ। यात्रा धेरै एक्सपिरियन्स, अनुभव धेरै बटुलियो है, धेरै एक्सपिरियन्ससँग रह्यो। अनि अहिले यहाँ आइपुगेर हेर्दा धेरै सङ्घर्ष पनि गरिएछ। अनि ती सङ्घर्षहरू हामी अब वर्किङ जर्नलिस्टहरू छौँ अनि तपाईँहरू पनि अब हामी सँगसँगै त फिल्डमा एउटै फिल्डमै नै हुन्छौँ है। अनि यी यात्रामा कस्तो खालके उतार चढाउहरू हुन्छ तपाईँहरूलाई पनि याद नै छ। अन्त हामी पनि त्यस्तै उतार चढाउबाटै अहिले यो मान्यता पाउँदा धेरै खुसी लागिरहेको छ। अझै डेप्थ इन्भेस्टिगेसन साथमा, अझै डेप्थ ग्राउन्ड रिपोर्टिङ साथमा राम्रो राम्रो स्टोरिजहरू अझै हाम्रो भ्युवर्सहरू जनताको अगाडि ल्याउने, पब्लिक इन्ट्रेस्टमा काम गर्ने अनि पब्लिक इन्ट्रेस्टको लगातार रूपमा जति पनि ग्रिभ्यान्सेसहरू छ हामीले ट्रान्सपेरेन्टली राख्ने र ट्रुथलाई अगाडि राख्ने चाहिँ हाम्रो विशेष म त्यसरी नै अगाडि लिएर जान चाहन्छु।
को कसलाई डेडिकेसन गर्न चाहनुहुन्छ, को कसलाई सम्झिन चाहनुहुन्छ आजको दिन?
प्रथम त म फर्स्ट म सम्झिन चाहन्छु त्यो यो यात्रामा मैले खुट्टा टेकेको the voice of सिक्किमबाट हो। प्रोफेसनली भन्नुपर्दाखेरि भोइस अफ सिक्किमका सम्पादक राघव छेत्रीज्यूले मलाई अपर्च्युनिटी दिनुभएको थियो र उहाँबाटै मेरो यात्रा सुरु भयो भनौँ। अनि त्यसको पश्चातमा धेरै लामो 4 वर्षको यात्राको बादमा मैले आफै नर्थ इस्ट वेबसाइट्स सुरु गरेँ र मसँग काम गर्ने फर्टिनिटी मेम्बर साथसाथै मसँग काम गर्ने मेरा साथीहरू जति पनि हुनुहुन्छ पत्रकारहरू, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले धेरैवटा एक्सपिरियन्सहरू एकाअर्कामा सेयर गरेर धेरै एकाअर्काबाट सिकेर अहिले हामी सायद आफ्नो आफ्नो समयकालमा मान्यताहरू पाइ नै रहेकै छौँ है। र यही लाग्छ कि हाम्रो यो क्षेत्रलाई चौथो स्तम्भ भनेर चिनिन्छ र चौथो स्तम्भलाई अझै बढाउने, अझै स्ट्रेन्थेन गर्ने, अझै पावरफुल बनाउने जुन चाहिँ हाम्रो एउटा सङ्घर्ष छ, काम छ, त्यो समयअनुसार पनि हुँदै जान्छ। टेक्नोलोजी डेभलप हुँदैछ, सँगसँगै हामी सिक्दै जान्छौँ, गर्दै जान्छौँ नि भन्छु।
ग्रामीण पत्रकारिता तपाईँले प्रेस क्लब अफ सिक्किमबाट द्वारा मुख्यमन्त्रीको बाहुलीबाट थाप्नुभयो र विशेष यो थापेर आज तपाईँलाई कस्तो खालको महसुस गर्नुहुन्छ, एउटा लामो समयदेखि यता पत्रकारिता गर्दै आउनुभयो?
पहिला त म प्रेस क्लब अफ सिक्किमलाई धन्यवाद दिन चाहन्छु, जसले मेरो विगतको कामहरू हेरेर, मैले गरेको गाउँ बस्तीमा रिपोर्टिङलाई हेरेर यो ग्रामीण पत्रकारिता पुरस्कारले मलाई सम्मानित गर्नुभएको छ। म आज विशेष गरेर धन्यवाद मेरो टिमलाई पनि दिन चाहन्छु। मेरो पछाडि जति पनि म सँगसँगै मलाई अगाडि बढाउने काममा उहाँले सहयोग गर्नुभएको छ, विशेष गरेर मेरो भाइ मोहन कार्कीज्यूलाई धन्यवाद दिन चाहन्छु। यसरी नै अन्य धेरै छ, मलाई अगाडि बढाउनुमा सहयोग गर्ने हातहरू धेरै हुनुहुन्छ। म विशेष गरेर एउटा एउटा नाम त लिएर म सक्दिनँ होला आज, तर सब सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
र समिट टाइम्सलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने समिट टाइम्सदेखि मैले सुरु गरेको पत्रकारिता, समिट टाइम्सलाई धेरै धेरै धन्यवाद छ। र आज एकदम खुसी छु किनभने यो जिन्दगीको मेरो पहिलो एवार्ड हो अनि पहिलो एवार्ड चाहिँ जे पनि यादगारै हुन्छ, त्यसै कारणले म एकदमै खुसी छु।
र पहिलो अवार्ड भन्नुभयो है हजुरले, र यो धेरै समयको अवधिमा आएर तपाईँले पाउनु भएको होला, र कस्तो रह्यो यो यात्रा?
हजुर, यो यात्रा मिठो छ किनभने 2020देखि मैले सुरुवात गरेको, म त्यो सानो यङ केटा 2020मा मैले सुरु गरेर धेरै काम सिक्ने मौका पाएँ। सिक्दा सिक्दै अहिले म 2025सम्म कन्टिन्यू गरिरहेको छु। यो यात्रा सम्झिँदा मलाई एकदमै राम्रो लाग्छ, मजा लाग्छ, किनभने मेरो साथीभाइहरूले जसरी मलाई सिकाउनु भयो, मेरो सिनियर्सहरूले सिकाउनु भयो, यो यात्रालाई म सम्झिनु पर्दाखेरि मेरो जिन्दगीको एकदम राम्रो मेमोरेबल फनहरू हो।